भयो आज आँसु त्यही आँसुमा गइरे, कस्तो दिनमा बैमानीको सिन्दुर पहिरिए। सागर भयो आज आँसु त्यही आँसुमा गइरे, कस्तो दिनमा बैमानीको सिन्दुर पहिरिए। छैन छैन कोहीको भर, चेलीलाई दुःख पोख्ने रहेछ माइती घर। दिदी चेलीलाई दुःख पोख्ने रहेछ माइती घर। ज्वाइँको लाती छोकी छैन, धरो धर्म रोकी छैन। जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा। मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। यदि बाहिर अरू कलाकार जस्तै खुल्लम खुल्ला गरेर चाहिँ हिँड्नु भयो भए त्यति महत्त्व हुन्थ्यो त? हुन्थेन नि। जे कुरा पनि नपाउनु जेल मान्छेलाई महत्त्व हुने हो क्या। कति हे सिँगै तिमी आएसी घर, त्यो भन्दा नि ठुलो चिज के छ र? स्याउले दिउँ कि केरा सानो तिमलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा ओइ सानो तिमलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा। बाबाआमाको इज्जतको लागि भए पनि बस्नुपर्छ भनेर धेरै मैले सहेर बसेको पनि हो। अब त्यो एकदमै नसक्ने नै अवस्था भएर चाहिँ बाबाआमाले त नगर भन्नुभएको थियो, दाईहरूले चाहिँ पहिल्यै गर्नै पर्छ भन्नुभएको थियो होइन।
अवस्था बिग्रिए नै पछि चाहिँ
अनि आमा बुवाले चाहिँ होइन घर बिगार्नुहुन्न भन्नुभएको थियो क्या। अनि तैपनि बाबा आमाको लागि बुढो भएको बाबा आमाको मन दुखाउनु हुँदैन भनेर म धेरै सहेर पनि बसेँ।
आमा त अन्तर्वार्तामै रुनुभयो है।
आमा त रुनु भएन, अहिले पनि रुनुहुन्छ क्या आमा चाहिँ। महिनावारी भएँ अनि आमाहरू सबैजना है पुरा सजेर मन्दिरमा क्या, मन्दिरमा अनि जानुभयो। म चाहिँ कस्तो रुँदै बसेको थिएँ क्या होइन, कस्तो रुँदै बसेको थिएँ। मलाई चाहिँ कस्तो चाहिँ रुन मन लागेको क्या। अनि त्योभन्दा पछिल्लो वर्षदेखि चाहिँ अनि म पानी नखाइकन त्यसरी व्रत बस्थेँ।
आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ अहिले कि जल्दी बल्दी अनि चर्चित लोकदोहोरी गायिका चन्दा अर्याललाई। उहाँका धेरै भिडियो यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ र अन्तर्वार्तामा पनि निकै व्यस्त हुनुहुन्छ। लाइभ दोहोरी पनि यहाँले अवश्य हेरेको हुनुपर्दछ। यसपालिको तीज गीत पनि मलाई चाहिँ असाध्यै मन पर्यो, उहाँसँगै कुराकानी गरौँला। चन्दाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
झन् झन् राम्री हुनुभएछ। कुन साबुनले मुख धुनु भएको छ आजभोलि?
म साबुनले चाहिँ मुख धुन्न। खोइ अब हजुरहरूको नजर राम्रो होला नि, राम्ररी देख्नुमा होइन?
हजुर, नजर राम्रो भएकै कारणले चाहिँ चन्दा अर्याल झन् झन् राम्रै हुनुभएको होइन।
राम्ररी देख्नु भएको छ। हजुर हजुर।
सङ्गीत क्षेत्रमा प्रगति गर्नुभएको छ,
प्रगति भनेर त्यस्तो भएको छैन, अब कोसिस गरिरहेछौँ, दुःख गरिरहेछौँ, त्यही हो।
दुर्गति भएको छैन नि। यसपालिको तीज गीत कसरी तयार पार्नुभयो?
हजुर। यसपालिको तिजको गीत चाहिँ अब हामीले चाहिँ पूजा पौडेल दिदी र मैले चाहिँ वर्षेनी दिदीबहिनी भाग 1 भाग 2 ल्याइरहेको थियौँ। अनि यसपालि चाहिँ अब पोहोर चाहिँ गरिएन होइन, अब कोभिडको कारणले म धेरै 9-10 महिना गाउँ नै बसेँ। अनि त्यसपछि नगर्ने भन्ने सोचाइ थियो। अनि फेरि पछि चाहिँ अनि यसो सोचेँ होइन, अब यसपालि नगर्दा आगुन नगर्दा त हराइन्छ मान्छे, त्यही भएको कारणले चाहिँ यसपालि गरौँ न त भनेर अनि सल्लाह भयो। अनि त्यसपछि अनि शिव हमाल दाईलाई बनाउनु दिनु पर्यो भनेर अनि शिव हमाल दाईलाई दाई यसपालि चाहिँ एउटा गीत बनाइदिनु पर्यो, थोरै थोरै चाहिँ मेरो कथामा आधारित यसो बनाइदिनु पर्यो भने मैले। अनि भन्ने साथै दाईले चाहिँ ठ्याक्कै शब्द यति राम्रो शब्द लेखिदिनु भयो। भिडियो चाहिँ मलाई त्यति चित्त बुझेको छैन, पोहोर परारको हेरेर यसपालि अलि चित्त बुझेको छैन, तर गीतको शब्द चाहिँ एकदमै राम्रो। अब मेरो आफ्नै युट्युब च्यानलबाट आएको छ, त्यो भएको कारणले चाहिँ आफ्नै च्यानलबाट हालेको, अब नयाँ हो, फर्स्ट हालेको, तर भ्यू त्यति राम्रो छैन। जतिले हेर्नु भएको छ उहाँहरूले चाहिँ एकदमै राम्रो प्रतिक्रिया क्या, कमेन्टहरू एउटा पनि नराम्रो आएको छैन क्या।
एकदमै सकारात्मक कमेन्ट र गीत पनि मलाई चाहिँ एकदमै मन पर्यो होइन।
हजुर
र तपाईँको जीवनसँग मिल्दोजुल्दो पनि रहेको छ त्यो गीत होइन, गीतकारले त्यसरी नै लेखिदिनु भयो है।
हजुर, thank you. हजुर हजुर हजुर, लेखिदिनु भएको छ।
ठिक छ नि, अब जे छ त्यो देखाउनु, त्यसलाई नै त्यो फिलिङ्स राम्रो दिन सकिन्छ होला होइन।
हजुर हजुर
हो, माइती प्यारो पनि हुन्छ चेलीलाई, यसमा कुनै दुई मत नै छैन।
हजुर हजुर,
त्यसलाई हामी सानो टुक्रा सुन्न सक्छौँ अहिले?
सुन्न सक्छौँ। म गाउँछु अनि त्यसपछि यो गीतको बारेमा थोरै भनौँ न नि।
हस्,
हे सागर भयो आज आँसु, त्यही आँसु मागै रे, कस्तो दिनमा बैमानीको सिन्दुर पहिरिए। सागर भयो आज आँसु, त्यही आँसु मागै रे, कस्तो दिनमा बैमानीको सिन्दुर पहिरिए। छैन छैन कोहीको भर, चेलीलाई दुःख पोख्ने रहेछ माइती घर, दिदी चेलीलाई दुःख पोख्ने रहेछ माइती घर, चेलीलाई दुःख पोख्ने रहेछ माइती घर, आमा चेलीलाई दुःख पोख्ने रहेछ माइती घर। Thank you, thank you.
वाह, एकदम मिठो गाउनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। मलाई चाहिँ एकदमै मन परेको छ तपाईँको गीत होइन,
हजुर, अब चेलीलाई चाहिँ कस्तो हुन्छ भने तिजको गीत भनेको तिजको विषयवस्तु नै हुनुपर्छ। अनि हामी एउटा बिहे गरेर गइसकेको चेलीबेटीले चाहिँ अब अहिले पो फोन हुन्छ, हरेक अब सामाजिक सञ्जालहरू छ होइन, कुराहरू हुन्छ। तर त्यो बेलामा चाहिँ कस्तो भने ऊ बेला हाम्रो आमा दिदीहरूको पालामा चाहिँ के अरे चाहिँ एउटा तिजमा दिदीबहिनी सबै जम्मा हुने होइन, मेरो त अझ 5वटा दिदीबहिनी होइन, सबैजना जम्मा हुने, अनि तेरो घरमा यस्तो भयो, मेरो घरमा यस्तो भयो, यति दुःख पाएँ, यस्तो सुख पाएँ भनेर चाहिँ हरेक कुराहरू चाहिँ अब चाहिँ हामीले दिदीबहिनी भेट भएपछि तिजमा जम्मा भएर कुरा गरिन्छ नि त, यस्तो भयो उस्तो भयो भनेर। हामी चाहिँ फेरि एकदम मिल्ने क्या दिदीबहिनी। अनि त्यहाँबाट माइती घरमा गएर अब तिजको बेला पोखिन्छ नि त दुःख, अनि त्यही चाहिँ विषयवस्तुलाई चाहिँ अनि यो गीतमा व्यक्त गरेको छ। यो चाहिँ यसपालि अब मेरो जीवनमा हल्का मिलेको पनि छ। अनि माइतीलाई अब जति दुःख सुख साथीभाइ जे जस्तो हजारौँ भेटिए पनि आखिरीमा दुःखमा सुखमा चाहिने भनेको चाहिँ आफ्नो माइती घरै दाजुभाइ नै हो, आफ्नो बाबा आमा दिदीबहिनी नै हो होइन। त्यो भएको कारणले चाहिँ अनि गीतमा थोरै व्यक्त गरेका छौँ हामीले। अनि आमा बनेर पनि मनु भट्ट बहिनीले गाउनु भएको छ, आमा अनि दुईवटा दिदीबहिनीको संवाद भनौँ न, त्यस्तो खालको छ कि।
बडो गजब छ, मलाई चाहिँ एकदमै मन पर्यो।
हजुर
यहाँले पनि चन्दा अर्याल युट्युब सर्च गरेर हेर्न सक्नुहुन्छ।
हजुर हजुर
र अब चन्दा अर्यालले नेपाली सङ्गीत क्षेत्रमा विशेष गरी लोकदोहोरी क्षेत्रमा निकै लामो समयदेखि चाहिँ गाइरहनु भएको छ। गीत सङ्गीत राम्रा पनि छन् र धेरैजना लोकदोहोरी गायिकाहरू पनि दिन प्रतिदिन थपिरहनु भएको छ।
हजुर हजुर हजुर
यो त सङ्गीत क्षेत्रको लागि, लोक सङ्गीत क्षेत्रको लागि विशेष खुसीको कुरा हो।
हजुर हजुर हजुर। अनि
गत सालको गीत पनि एकदम राम्रो भयो तपाईँको।
गत साल गरिनँ, त्योभन्दा अगाडि अगाडि अगाडिको।
हजुर हजुर, त्योभन्दा अगाडिको, हजुर हजुर।
हजुर
यसपालि तिज गीतहरू अलिकति सिरियस टाइपका अलि बढी रुचाइए।
हजुर हजुर हो, चरी जेलैमा त मैले त आएको लगभग 17 मिनटमै हेरेँ होइन, यस्तो लाग्यो कि म त्यो रोएँ पनि क्या त्यो गीत हेरेर चाहिँ, यति राम्रो कि मैले त्यो दिनै लगभग 50, 60, 100 चोटि नै हेरेँ होला, लाखोलाई फेरि दोहोऱ्याएर है, लाखोलाई यसो काम गर्दै लाखोलाई गरेर यस्तो मन पऱ्यो, यति मन छोयो।
चरी जेलैमा सुन्नुभयो, कस्तो लाग्यो यहाँलाई व्यक्तिगत रूपमा?
अनि मैले पर्फेक्ट भिडियोदेखि लिएर हरेक गीत विष्णु माझीको हरेक गीत नै तिजको गीत ढिला आउँछ तर कडा आउँछ भने जस्तै एकदम ढिला नै आउँछ।
सबै कुरा पर्फेक्ट छ है, कडा आउँछ।
हामी एकदमै प्रतीक्षामा नै हुन्छौँ, यसपालि चाहिँ विष्णु माझीको गीत कस्तो आउने होला भनेर हामी प्रतीक्षा गरिरहेको हुन्छौँ, ठ्याक्कै नै आउँछ, यस्तो आइदिन्छ कि है, बबाल आइदिन्छ, बबाल।
र विष्णु माझीको विवाद मान्छेले मनाए होइन, अब उहाँको व्यक्तिगत जीवन हो, फेरि कलाकार भएर व्यक्तिगत जीवन मात्रै हुन्छ भन्न पनि पाइँदैन भन्नेको जमात पनि छ होइन।
हजुर हजुर, व्यक्तिगत जीवन छ हजुर
यहाँले पनि बोल्नु भएको थियो, बोलिसकेपछि यहाँलाई केही कुराहरू आयो कि आएन, अथवा म मेरो विचारमा चाहिँ उहाँको अब व्यक्तिगत इच्छा होला जस्तो लाग्छ।
हजुर हजुर, व्यक्तिगत इच्छा हो। उहाँ पक्कै पनि अन्यायमा हुनुहुन्छ भने त पक्कै पनि बाहिर आउनुहुन्छ होइन, उहाँहरूको केही कारण होला, अब आफ्नो इच्छा हुन्छ। अहिले त्यति लुकेर बस्नु भएको छ त कति महत्त्व छ होइन, यति बाहिर अरू कलाकार जस्तै खुल्लम खुल्ला गरेर चाहिँ हिँड्नु भयो भए त्यति महत्त्व हुन्थ्यो त? हुन्थेन नि। जे कुरा पनि नपाउनु जेल मान्छेलाई महत्त्व हुने हो क्या, कति धेरै महत्त्व हुन्छ होइन। हामीले पनि कसैलाई चाहिँ मन परायौँ भने त्यो नपाउन्जेल हामीलाई कति महत्त्व हुन्छ र अहिले चाहिँ सँगै भइसकेपछि त्यसको महत्त्व अलिक कम घट्दै जान्छ नि त। त्यो भएको कारणले उहाँ जे हुनुहुन्छ पक्कै पनि ठिक हुनुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। उहाँको लाइफ हो, व्यक्तिगत लाइफ हो, आफू जसरी जिउँछु भने पनि पाइन्छ क्या, त्यही नै हो।
आफ्नो व्यक्तिगत इच्छा भयो।
हजुर हजुर।
चरी जेलैमालाई चाहिँ चन्दा अर्यालको आवाजमा कस्तो सुनिन्छ, सुन्न पाउँछौँ थोरै?
कहाँ उहाँले जस्तो त हामी गाउन सक्दैनौँ नि होइन, त्यति उहाँलाई सम्मान गर्दै उहाँको मैले भनिरहेको छु अन्त पनि होइन, एकदमै ठुलो फ्यान हो म।
उहाँलाई सम्मान गर्दै गाउँ न,
मैले एउटा मेरो त्यो बायोग्राफीमा पनि चाहिँ म विष्णु माझीबाट चाहिँ प्रभावित भएर यो गायिका भएको हो भनेको छु क्या, लेखेको छु होइन। अनि त्यही भएको कारणले चाहिँ उहाँ एकदमै उहाँको एकदम ठुलो फ्यान हो, त्यही भएर चाहिँ गाउन मिल्छ नि होइन, गाउन। ज्वाइँको लाती छोकी छैन, धरो धर्म रोकी छैन, जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। Thank you.
यहाँको आवाजमा पनि असाध्यै मिठो सुनिन्छ।
यो गीत चाहिँ मैले सुनिसकेपछि मैले के सम्झेँ भने होइन, मैले मेरो आफ्नै के होइन, मेरो आफ्नै मेरो फुपू दिदीको छोरी, अनि त्यसपछि मेरो अङ्कलभन्दा अब नजिकै घरसँगै क्या, घरसँगै मेरो अङ्कलको छोरी, अनि त्यस्तै जेलमा जस्तै भएर चाहिँ माइत आएर बस्नु भएको थियो क्या त्यतिखेर। अहिले पो काहीँ होला के होला, अब यस्तो छ अहिले एक्लै भए पनि म जिन्दगी बिताउन सक्छु भनेर मान्छेहरू चाहिँ अहिले चाहिँ आफै सक्षम हुन्छन् नि त। त्यतिखेर त एउटा बाबा आमाले 14-15 वर्षमा बिहा गरेर दिन्थे, त्यो घर चाहिँ जस्तो दुःख भए पनि सुख भए पनि जे भए पनि त्यो चाहिँ जसरी पनि त्यो घर धानेर बस्नु नै पर्थ्यो क्या होइन, बस्नु नै पर्थ्यो।
हजुर हजुर, पक्कै पनि।
त्यो भएको कारणले चाहिँ अनि म त्यो दिदी माइत आएर बस्दा चाहिँ मेरो अङ्कलको छोरी दिदी माइत आएर बस्ने टाइममा चाहिँ यति रुनुहुन्थ्यो क्या। हामी सँगै घाँस काट्न जान्थ्यौँ होइन, सँगै अब गोठालोहरू जाँदाखेरि अनि किन बस्या भन्ने एउटा कारण त हुन्छ नि त। अनि अब सासूले यस्तो गरेर बसेको, अब आफ्नो बुढाले पनि आमाकै कुरा सुन्ने त्यस्तो टाइपको होइन। ऊ बेला त अझ भन्थे पेटभरि पनि बुहारीहरूलाई खाना दिनुहुन्न भन्ने रे क्या। सासू चाहिँ एकदमै ऊ हुने, हुन त त्यो सासू पनि नारी नै हो, नारी भएर चाहिँ नारीकै मर्म नबुझ्ने हुन्छन् क्या कतिपय केटी मान्छेहरू होइन, नारीको शत्रु नारी नै हुन्छन् क्या अहिले चाहिँ। अनि त्यो भएरले त्यो देखेको कारणले चाहिँ मैले झ्याट्ट त्यो गीत हेर्ने साथै मैले त्यो मेरो दुईवटा दिदीलाई सम्झेँ क्या, अन्त दुईवटा दिदीलाई सम्झेँ। अनि त्यो भएको कारणले चाहिँ म एकदमै आँखा, मेरो आफ्नो कथा होइन कि मेरो दिदीहरूलाई सम्झेर चाहिँ म एकदम रोएँ पनि क्या यो गीत हेरेर होइन। तर अहिले यो समय परिवर्तन भइसक्यो, त्यो जस्तो छैन होइन।
तर समय जतिसुकै परिवर्तन भए पनि अझै पनि गाउँ धेरै छ नि त हाम्रो त सहरभन्दा होइन।
हजुर गाउँ धेरै छ, गाउँमा त्यो छ अहिले पनि धेरै छ,
तर धेरैजना विश्वमा अरू त्यस्ता देश पनि छन् अझै पनि नारीहरू जेल जस्तामा अरू देश पनि छन्, नेपाल मात्रै होइन होइन।
अरू देश पनि छन्, नेपाल मात्रै अरू देश।
भारतकै कुरा गरौँ, बङ्गलादेशकै कुरा गरौँ, तपाईँको त्यही पाकिस्तानकै कुरा गरौँ होइन।
हजुर हजुर
तर विश्वको नारी, विश्वका पीडित नारीहरूको चाहिँ यो गीतले चाहिँ प्रतिनिधित्व गरेको छ कि होइन।
गल्फ कन्ट्रीहरूमा नि छ अनि। हजुर हजुर गरेको छ एकदमै एकदमै।
बाहिर हाँसी देखिन्छ, खुसी देखिन्छ, तर केटी मान्छेहरू चाहिँ भित्र त कति त जेलमा जस्तै हुन्छ नि।
कति कति पीडा हुन्छ अनि कति रुनुहुन्थ्यो दिदीहरू यस्तो भयो भनेर। अनि त्यसपछि चाहिँ अब मेरो फुपू दिदीको छोरी पनि कति वर्ष माइत बस्नुभयो, भिनाजु बाहिर जानुभयो। त्यसपछि भिनाजु बाहिर गएपछि उहाँलाई चाहिँ सासू ससुराले एकदमै त्यो बस्नै नसक्ने अवस्था भएर नै माइत आएर बस्नुभयो होला नि त। राम्रो भएको भए त त्यसरी आएर बस्नुहुन्थ्यो त होइन। अनि पछि फेरि अब बाहिर भिना अब कुरा बुझ्दै गए, 3-4 वर्ष नै बस्नुभयो क्या। अनि त्यस्तो हुन्थ्यो। अब त्यो कुराले चाहिँ नारी कति पीडित छन् भनेर चाहिँ मेरो मनमा एकदमै छोयो अनि म रोएँ क्या। उहाँलाई चाहिँ यो गीत बनाउने होइन, उहाँलाई चाहिँ एकदम उहाँकै श्रीमानले बनाउनु भयो, म एकदम सम्मान गर्छु क्या।
उहाँकै श्रीमानले बनाउनु भएको छ के।
कति नारीहरू रियलै रोएर टिकटक बनाइराख्नु भएको छ क्या। यो पक्कै पनि केही न यति धेरै नहोला तर केही न केही चाहिँ छ नि त। इज्जतको लागि पनि नारीहरू सहेर बसिरहेछन् नि त होइन।
तर हामी यहाँ पनि स्पष्ट हुन सक्छौँ नि, श्रीमान श्रीमतीको राम्रो सम्बन्ध छ, श्रीमानले लय शब्द भर्नु भएको छ, विष्णु माझीले गाउनु भएको छ, अनि यसमा चाहिँ मान्छेहरूले यति धेरै हल्ला खल्ला गर्नु कि गीत भाइरल भएपछि यो हुन्छ कि के?
हजुर हजुर हजुर। अनि त्यो गीत भाइरल भएर नै चर्चित भएर नै त्यो भएको होला। उहाँले वर्षौँ नि त गीत गरिराख्नु भएको छ नि, भिनाजु पल्केर भन्ने गीत गर्नुभयो, कति चर्चा भयो 70 सालमा। अब त्यो विष्णु माझीको भिनाजु त्यो वास्तवमै हो त होइन नि त होइन। अब परार साल चाहिँ अनि मेरा लाउरे गइ गई हाम्रा सैया भन्नुभएको छ, अब त्यो लाउर गयो त त्यो होइन नि, त्यो एउटा तिजको गीतमा नारीहरूलाई चाहिँ यस्तो हुन्छ भनेर बनाउनु भएको हो। उहाँ साँच्चै त्यो उहाँ मान्छेहरूले चाहिँ सोच्नु भएको छ पक्कै नै अब मैले अब एउटा मेक्सम भाइसँग गीत गाइरहेको छु, उहाँ मेरो साँच्ची नै प्रेमी भनिरहनुहुन्छ, त्यो मान्छेको दर्शकको एउटा भ्रम हो क्या, त्यो जे गीत गाएको वास्तविकता हुँदैन के, त्यही भन्छु म चाहिँ।
यहाँ पनि अहिले चर्चित नै हुनुहुन्छ होइन?
ठिकै।
यहाँलाई पनि डिभोर्स फाप्यो है?
फाप्यो भन्दा फाप्न त के फाप्ने र होइन। अब मैले पनि अब आफ्नो इज्जतको लागि पनि मैले धेरै कुराहरू चाहिँ कम्प्रोमाइज गरेर बसिरहेको थिएँ, तर अब त्यो नसक्ने अवस्थै भएर चाहिँ अब हामी छुट्टिएका हौँ होइन। के अरे चाहिँ बाबुआमाको कति हामीलाई पो नर्मल होला ऊ होला भन्ने हुन्छ, तर एउटा हाम्रो बाबा आमाले त्यही सिक्नु भयो नि त होइन। बाबा आमाले चाहिँ पहिला उहाँहरूको जे छ अहिले पनि परिवर्तन हुन सक्नु भएको छ त छैन नि त। अब बाबा आमाको इज्जतको लागि भए पनि बस्नुपर्छ भनेर धेरै मैले सहेर बसेको पनि हो। अब त्यो एकदमै नसक्ने नै अवस्था भएर चाहिँ बाबा आमाले त नगर भन्नुभएको थियो, दाईहरूले चाहिँ पहिल्यै गर्नै पर्छ भन्नुभएको थियो होइन।
अवस्था बिग्रिए नै पछि चाहिँ
अनि आमा बुवाले चाहिँ होइन घर बिगार्नुहुन्न भन्नुभएको थियो क्या। अनि तैपनि बाबा आमाको लागि बुढो भएको बाबा आमाको मन दुखाउनु हुँदैन भनेर म धेरै सहेर पनि बसेँ।
आमा त अन्तर्वार्तामै रुनुभयो है,
आमा त रुनु भएन, अहिले पनि रुनुहुन्छ क्या आमा चाहिँ।
कन्भिन्स गराउनु भएको छ?
होइन भनेछु मैले यस्तो हो यो भएर मैले धेरै सम्झाएको, तर पनि रुन मन त लागिहाल्छ नि। एउटा चाहिँ एकदमै नराम्रो कुरा हो नि त यो होइन, एकदम नराम्रो कुरा हो। अब मान्छे
कोही न कोहीसँग विचारै मिल्दैन, कोहीसँग सँगै बस्दाखेरि चाहिँ गुड फिलै हुँदैन भन्दाखेरि
हजुर हजुर, अनि सधैँभरि अब चाहिँ बसेर राम्रो हुँदैन, अब रुँदै जिन्दगीभरि रोइरहनु पर्छ भने त्यो सम्बन्ध बसेर के फाइदा छ र, छुट्टिएकै राम्रो नि होइन। ऊ आफ्नो उसको लाइफमा ऊ खुसी, मेरो लाइफमा म खुसी हुन्छु, छुट्टिएकै राम्रो हो नि त। मैले बुझाइरहेको छु, अहिले चाहिँ बुझ्नुहुन्छ थोरै बुझ्नु।
अहिले पछिल्लो समय सम्बन्ध विच्छेदका यी घटनाहरू बढेका हुन्।
त्यो खोइ अब अहिले चाहिँ कस्तो भयो भने कस्तो हुन्छ भने ऊ बिना पनि ऊ बेला चाहिँ कस्तो भने दिदीबहिनीहरू अब श्रीमानकै भरमा बस्नु पर्थ्यो क्या। अहिले चाहिँ नारीहरू अलिक सक्षम भइसकेका छन्, म पनि केही गर्न सक्छु भन्ने भइसकेका छन्। त्यो भएको कारणले चाहिँ दबिएर बस्नु हुँदैन भन्ने चाहिँ त्यो अहिले अलिकति नारीहरूमा अब धेरै अब अहिले शिक्षित पनि भइ हुनु
नारीहरूको स्वतन्त्रता हेर्न नसकेका हुन् त पुरुषहरूले।
हजुर हजुर, शिक्षित पनि भइसके होइन। अब हाम्रो दिदीहरूले भनेको पढ्नु भएको थिएन, उहाँहरूले बाबा आमाले जस्तोलाई दिनुभयो त्यस्तैलाई जानुहुन्थ्यो, जे भन्यो त्यही सहेर बस्नुहुन्थ्यो होइन। अहिले चाहिँ अलि त्यो परिवर्तन समयअनुसार परिवर्तन हुनुपर्छ। हजुर, परिवर्तन हुनुपर्छ र त्यसरी दबिएर चाहिँ बस्नुहुन्न नै भन्छु म पनि।
समयअनुसार परिवर्तन पक्कै पनि चन्दा अर्याललाई पनि कुनै रहर होइन कि डिभोर्स गर्नु, तर अलि हतारे, अलि छिटो गरे, अलि बुझ्न सकिनँ, नबुझिकन त्यो बिहेको डिसिजन गरेँ भन्ने पछुतो चाहिँ लाग्छ कि लाग्दैन कि चाहिँ मेरो भाग्यमा यस्तै रहेछ, भइगयो, अब अघि बढ्छु भन्ने
रहर होइन यो बात, रहर त कहाँ हुन्छ त होइन। होइन, एउटा त भाग्य पनि हो, अनि अर्को कुरा हतारमै गरेको, केही नै कुराहरू नबुझिकन गरेको। अब हामी चाहिँ कस्तो भने म राम्रो छु भने अर्कोलाई पनि मैले राम्रो देख्छु क्या होइन। अब त हुन त तपाईँको मनमा के छ कसलाई थाहा छ त छैन नि त। म राम्रो, मेरो मन राम्रो छ, तपाईँलाई पनि राम्रो देख्छु मैले, तपाईँको मन राम्रो छ मलाई पनि तपाईँले राम्रो देख्नुहुन्छ। त्यही देखेर नै उहाँको कुरामा विश्वास गरेर नै भएको हो।
कुरामा विश्वास गर्नुभयो
तर गरेर अब सोचे अनि त्यही हो। अब अहिले चाहिँ मैले नि अरूलाई पनि, मेरो साथीहरूलाई पनि अनि अरू अब भाइ बहिनीहरूलाई पनि चाहिँ हतारमा निर्णय नगर्नु, मान्छेको बाहिरी रूप हेरेर चाहिँ मान्छेलाई विश्वास नगर्नु भन्ने एउटा सन्देश चाहिँ दिन सक्छु।
सल्लाह सुझाव
उनीहरूले पनि बुझिसकेका छन् क्या।
अब चाहिँ कुरा
मेरो भदैनीहरू मै जत्रो भइसक्यो अब होइन, बहिनी त म हुनुहुन्न, कान्छी छोरी हो। भदैनीहरूले चाहिँ यस्तो हुन्छ भनेर उनीहरूले पनि अब चाहिँ केही सिकेका छन् क्या, त्यही हो।
वास्तवमा वैवाहिक सम्बन्ध कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अरूको यसो हेर्नुहुन्छ होला, राम्रा मिलेका जोडी पनि छन् होला साथीभाइका, आफन्तका।
अनि अरूको जोडीहरू हेर्दा कस्तो लाग्छ नि, कति है, कस्तो खुसी लाग्छ होइन, कस्तो गर्व लाग्छ। अनि वैवाहिक सम्बन्ध त्यही हो, एक चाहिँ झुट हुनै भएन होइन। म चाहिँ भन्छु यो झुट बोल्ने मान्छेसँग कहिले सम्बन्ध टिक्दैन होइन। झुट नबोल्ने, एकअर्कालाई सबै कुराहरू सेयर गर्ने, एकअर्कालाई एकदमै विश्वास गर्ने, एकदमै बुझ्ने, त्यही नै हो। त्यो धन सम्पत्ति हेर्ने होइन क्या हामीले। धन भनेको त आज छ भोलि हुँदैन होइन। अनि त्यहाँबाट चाहिँ आज छैन भोलि कमाइन सक्छ नि त, मेहनत गर्ने हो नि त, कसैको कमाइ खाने होइन, आफै मेहनत गर्ने हो। काम कहिले पनि ठुलो सानो हुँदैन होइन, तर इमान्दारीको साथ काम गर्ने। बरु त्यो बागमतीमा गएर चाहिँ त्यो गर्नु, ढल सफा गर्नुहोस्, तर मान्छे इमान्दार हुनुहोस्। म चाहिँ त्यही भन्न चाहन्छु, इमान्दारिता हुनु पर्यो, त्यही हो। एकअर्कालाई विश्वास गर्ने, अनि त्यही हो, झुट नबोल्ने एकअर्कालाई कहिले जे हो रियल हो त्यही बोलिदिने क्या, झुटको सम्बन्ध कहिले पनि टिक्दैन, त्यही भन्न चाहन्छु। एक दिन न एक दिन अवश्य थाहा भइहाल्छ, अनि आखिरी छुट्टिनु नै पर्छ होइन, त्यही त हो नि।
भोलिका दिनमा चन्दा अर्यालले भने जस्तो कोही मान्छे आयो भने सम्बन्ध गाँसिन्छ, नत्र एकल लाइफ राख्छ होइन?
एकल लाइफ नै रक्छ। अब त्यो सम्बन्ध त अहिले त मलाई एकदमै मन टुटेको छ होइन। मलाई त्यो कसैले त्यस्तो कुरा गर्यो भने पनि अलि नराम्रो लाग्छ क्या, रिस उठ्ने टाइपको होइन, त्यस्तो हुन्छ। अब हेर्दै जाउँ भोलिको दिनमा, अब भाग्य, म चाहिँ त्यही भन्छु, अलिअलि कर्म भाग्यलाई दोष दिन्छु। भाग्य त्यस्तै थियो होला र यति दिनसम्म यतिसम्म छुटिनुहोस् भनेको थियो होला होइन। त्यो भएको कारणले चाहिँ अब भाग्यमा रहेछ भने अब होला पनि, रहेनछ भने यत्तिकै नै ठिक छ।
भएन भने पनि गुनासो हुनेछ, सिङ्गल लाइफ रक्छ प्रकाश सपुतले भने जस्तै होइन?
यत्तिकै नै ठिक छ। त्यो सिङ्गल लाइफ नै, सिङ्गल लाइफ नै ठिक हुन चाहिँ सिङ्गलै लाइफ ठिक रहेछ। अब फेरि कस्तो हुन्छ भने भविष्यको लागि पनि केही सोच्नुपर्ने हुने रहेछ क्या। अब अहिले त उमेर छ उ गरौँला, तर अब बुढेसकालमा त एउटा सहारा त चाहिएला नि होइन। मेरो जेठी दिदी चाहिँ 32-30 वर्षमै भिनाजु बित्नु भएको होइन। अनि अहिले बिहा गरेर अब छोरी एउटा, दुईवटा छोरी, एउटा बिहा गरेर गयो, एउटा चाहिँ भर्खरको छ, के अरे पढिरहेछ काठमाडौँ। अहिले दिदी एक्लै हुनुहुन्छ क्या। अनि दिदीले कहिलेकाहीँ भन्नुहुन्छ क्या, मैले गल्ती गरेको छु, मैले बरु अर्को बिहे गरेको भए अहिले मलाई
अर्को गरेर पनि बित्न सक्नुहुन्थ्यो नि होइन?
त्यो नि त्यही भन्छु दिदीलाई।
एक्लो जबसम्म हामी एक्लै बाँच्न सबल सक्षम हुँदैनौँ, हामी आफैसँग रमाउन सक्दैनौँ, तबसम्म जीवनमा दुःख नै दुःख छ।
अनि त्यो दुःख हुन्छ। अनि त्यही कस्तो भन्नुहुन्छ, बिरामी हुँदाखेरि एउटा पानी तताएर दिने मान्छे हुँदैन।
दिन्छ भन्ने के स्योर छ?
त्यही त नि। अनि त्यही हुँदैन, कहिलेकाहीँ चाहिँ एउटा सहारा चाहिँ चाहिँदैछ भन्नुहुन्छ। अनि ए फेरि भोलि नि न त्यही पो हुन्थ्यो कि भन्ने पनि हुन्छ होइन। त्यो ग्यारेन्टी नै हुँदैन क्या, ग्यारेन्टी नै हुँदैन।
ग्यारेन्टी हुँदैन। सो आफू आफूभित्रै सबै कुरा खोज्नु।
एक्लै बाँध्न लेखाएको रहेछ भने त्यही हो, त्यस्तै नै हो।
अब तपाईँ लोक क्षेत्रमा हुनुहुन्छ, लोकदोहोरी पछिल्लो समय झन् फोहोरी हुँदै गएका छन् भनेर भनिरहेका छन् मान्छेहरूले।
हजुर।
नभन्दै केही गीतहरू त सुन्न अलि अप्ठ्यारै लाग्ने खाले पनि छन्, के भन्नुहुन्छ आफू भइरहेको क्षेत्रलाई त्यसो भनिदिँदा?
त्यस्तो भन्दा नराम्रो लाग्छ होइन, नराम्रो लाग्छ। अब म चाहिँ त्यही हो के, त्यस्तो वात्ता आएर त्यो भनेको वात्ता आएर वात्ता जाने हो क्या, बाढी हुन्छ नि, बाढी वात्ता आउँछ फेरि सुकिहाल्छ नि, त्यस्तै हो। त्यस्तो नगरिदिनुहोस् होइन, सकेसम्म चर्चित हुन नखोज्नुहोस्। हामीले यी 12 वर्ष भयो यो फिल्डमा दुःख गरेको, आखिरी के नै पाएको छौँ र? दुःख मेहनत गर्न छोड्न हुँदैन। एकछिन चर्चित भएर के हुन्छ र होइन? थोरैले हेरौँ न बरु, करोड भ्यू भन्दा बरु 1 लाखले हेरौँ न, बरु 1000ले हेरौँ न, तर राम्रो भन्नु न थोरैजनाले। तपाईँ धेरै माझ चिनेर चर्चित भएर के नै हुन्छ र होइन? त्यही हो, म चाहिँ पैसाको पछि लागे होलान् कति, पैसाको पछि लाग्न नि हुन्न होइन। पैसा भनेको मेहनत गरेर कमाएपछि बस जस हामीले मरेर के लाने हो र होइन, मरेर के लगिन्छ र भन, आखिरी मर्न परिहाल्छ मान्छेलाई होइन। राजा रानी जस्तो मान्छे त त्यसरी मर्नु पर्यो, उहाँहरूसँग पैसाले बचाउन सक्यो त मान्छेलाई सक्दैन नि त। त्यो केही होइन, बाँचुन्जेल के अरे चाहिँ छ्या भन्ने चाहिँ नहोस्, लाउन खान पुगोस्, त्यति हो क्या। हामीले कुनै ठुल्ठुलो सपना देखेर चर्चित भएर केही पनि हुँदैन क्या। थोरैले चिनोस् आहा भनेर राम्रो कमेन्ट गरोस् न, त्यो त्यही हो मेरो चाहना चाहिँ त्यही छ क्या।
छ्या हुँदा हाँस हुन पाइयोस्।
त्यसरी चर्चित हुन चाहिँ राम्रो ठिक होइन जस्तो लाग्छ। उहाँहरूको पनि फ्यामिली हुनुहुन्छ होला होइन, उहाँहरूको पनि त आमा बाउ होलान्, दाजुभाइ होलान् होइन। अनि मान्छेले त्यस्तो दुई दिनको लागि चाहिँ त्यस्तो चर्चित हुन चाहिँ कसैले पनि नखोजुन् भन्छु म चाहिँ।
चन्दा अर्यालको पहिलो हिट भएको चन्दा अर्याललाई चिनाएको गीत यति बेला हामीलाई सुनाइदिनु पर्यो।
पहिलोभन्दा हाम्रो सँगसँगै जस्तो नै चलेको चाहिँ त्यही स्याउ ल्याइदिउँ केरा र पिँडालु कोक्यायो हो। अनि बढी अब स्टेज प्रोग्रामहरू पाएको चाहिँ अब बद्री पङ्गेन दाईसँग गरेको भएर नि होला, पिँडालु कोक्यायो नै हो।
हजुर हजुर हुन्छ।
त्यो छोटो एक टुक्का गाइदिन्छु। त्यो गीतले फेरि अहिले अहिले मलाई अलिअलि मिलिरहेछ क्या। मिठा मिठा देखायो सपनी, देखिहाल्ने बिचरा म पनि झुक्यायो, खान्न म त पिँडालु कुक्यायो कुक्यायो, मैसोजीलाई मायाले झुक्यायो, नै खाँदै खान्न पिँडालु कुक्यायो कुक्यायो, मैसोजीलाई मायाले झुक्यायो। Thank you.
अब स्याउ ल्याइदिउँ कि केरा पनि अलिकति सुनौँ न ल।
यो चाहिँ नेत्र दाई मैले गाएको हो, रमेश विजी दाईको शब्द हो। यो चाहिँ दाईले गरौँ भनेर गरेको हो होइन, यो थोरै है। हे सिँगै तिमी आएसी घर, त्यो भन्दा नि ठुलो चिज के छ र, स्याउले दिउँ कि केरा सानो तिमलाई म भेट्न आउँदैछु, कासरी छौ डेरा ओइ सानो तिमलाई म भेट्न आउँदैछु, कासरी छौ डेरा। Thank you.
Nice, एकदमै राम्रो गीत गाउने क्षमता रहेको छ चन्दा अर्यालसँग।
हजुर
र यो लोकदोहोरी यो साँझहरू के के हुन्छ नि त्यसमा त्यो बेलुकी गाउँछन् नि, यसको अवस्था अहिले कस्तो छ, केही जानकारी छ यहाँलाई?
हजुर हजुर। म यो दोहोरी, हजुर दोहोरी काठमाडौँ आएपछि दोहोरी साँझबाटै साङ्गीतिक यात्रा सुरुवात गरेको हो।
गायिकाहरूले पनि
पहिलो एल्बम गरिसकेपछि पहिलो एल्बम चाहिँ अब ए साइड बी साइड भन्ने हुन्थ्यो नि त। पहिलो चाहिँ एमा विष्णु माझी र रामजी दाईले गाउनुभएको छ, रामजी खाँड दाईले, बीमा राजु परियार दाई, म वन्दना पाण्डेले गाएको छौँ। अनि त्यो उसमा मैले अभिनय नै गरेको छु क्या ए साइडमा चाहिँ।
हजुर
अनि त्यसपछि मैले अनि दोहोरी साँझ स्टार्ट गरेँ, 67बाट मैले दोहोरी साँझ स्टार्ट गरेँ होइन। अनि यो गण्डकी दोहोरी, उहाँ चाहिँ ओनर चाहिँ लेडिजै हुनुहुन्थ्यो क्या, सरिता अधिकारी, उहाँ एकदमै राम्रो शब्द गाउने क्या पहिल्यैबाट। अनि उहाँले आफैले चाहिँ व्यवसाय गर्नुभएको छ, त्यहाँबाट स्टार्ट गरेको एउटा फ्यामिली दोहोरी साँझ हो त्यो चाहिँ, यो दरबार मार्गनिर छ होइन कमलादी। अनि त्यहाँबाट स्टार्ट गरेँ मैले, लकडाउनभन्दा अगाडिसम्म काम गरिरहेको थिएँ होइन। अब हामी कलाकारलाई अरू के छ र, कार्यक्रम अहिले यी थाहा छँदैछ, कार्यक्रम कस्तो छ, कसलाई बोलाउँछ आयोजकहरूले होइन। हुन त कला भएको राम्रोलाई नै बोलाउँछन्, तर हामी बिचको पऱ्यो क्या, न धेरै उसको न धेरै माथि जान सकियो होइन। तर पनि म चाहिँ पछिल्लो समय यो पिँडालुको आएपछि हल्का चाहिँ बिजी नै भएँ होइन। अनि त्यहाँ स्टार्ट गरेको। अनि त्यसपछि अहिले चाहिँ अब त्यो दोहोरी पनि अब लकडाउनपछि बन्द नै छ। अनि त्यसपछि चाहिँ अनि बिचमा खोल्यो, त्यति गरेको छैन काम चाहिँ। अब एउटा कलाकारलाई चाहिँ मान्छेले बाहिरबाट हेर्ने दृष्टिकोण एकदमै फरक हुन्छ, यस्तो हो रक्सी खान आउने ठाउँ हो भन्ने हुन्छ, तर त्यस्तो केही पनि हुँदैन। हाम्रो काम भनेको स्टेजमा कलाकार हो, गाउने हो। एकदमै चर्चित चर्चित कलाकारहरू पनि दोहोरी साँझबाटै आउनु भएको छ, एकदमै चलेको गायक गायिकाहरू पनि अहिले दोहोरी साँझमै गाइराख्नु भएको छ। हाम्रो काम भनेको जाने, ड्रेस चेन्ज गर्ने, एउटा नेपाली पोसाक ड्रेस लगाउने, फरिया चोलो गुनियो चोलो ड्रेस लगाउने, टक्क गाउने, त्यसपछि सट्ट घर गाडीले छोड्छ, सट्ट घरमा आउने हो। तर मान्छेको हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक हुँदो रहेछ होइन। अनि यो दोहोरी साँझ अहिले यो लकडाउनले चाहिँ बन्द भएपछि यति धेरै कलाकारको बिजोग भएको छ क्या, एकदमै गाह्रो भएको छ।
गाह्रो छ है।
एउटा फ्यामिली ब्याकग्राउन्ड राम्रो छैन भने त धेरै नै गाह्रो हुन्छ क्या कलाकारलाई।
एकजना लोकदोहोरी गायिकालाई हामीले पनि एकचोटि सहयोग गरेको थियौँ गत साल चाहिँ,
हजुर, धेरैलाई यति गाह्रो भएको छ कि जस्ट हामीलाई पनि गाह्रो नै भयो। हामीले चाहिँ एउटा फ्यामिली ब्याकग्राउन्ड राम्रै थियो, अब पहिला पनि अलिअलि अब कार्यक्रमहरूमा हिँडिन्थ्यो, अलिअलि जमाएर राखेको थियो र अहिलेसम्म बाँचेर काठमाडौँमा जे होस् टिक्न सकिया छ भनौँ न, टिक्न सकिया छ।
अलिअलि जमाएर राख्यो।
त्यो भएर चाहिँ धेरै कलाकारलाई चाहिँ यति असर परेको छ कि तर सरकारले केही गरेन। हेर्नुहोस्, सरकार
कलाकारलाई कलाकार भन्ने, गहना भन्ने, फुर्काइदिने राख्ने, अरू के गर्दैन।
त्यति हो, त्यति हो, केही छैन, गहना भने छैन। केही न केही एउटा चाहिँ एउटा व्यवस्था गरिदिएको भए चाहिँ थोरै क्या, धेरै गर्न नसके पनि कति थोरै क्या होइन। यसो आर्थिक स्थिति हेरेर
नुन पानी दाल पानी भात चामल खानै गाह्रो छ।
अनि कति गाह्रो छ, कतिजना गाउँ फर्केर जानु भएको छ।
लोकदोहोरीमा जो बाजा बजाउनुहुन्छ, गाउनुहुन्छ, कोरस गाउनुहुन्छ।
म नै 9 महिना त गाउँ नै बसेँ क्या, पोहोर 9 महिना त गाउँ नै बसेँ क्या म। कति अब नत्र भने मसँग भरिभराउ टन्नै पैसा थियो ऊ थियो भने त म गाउँमा गएर किन दुःख गरेर बस्ने होला होइन, नै बसेँ। ल यति अवस्था यति गाह्रो भएको छ, अब कार्यक्रमहरू छैन, कार्यक्रम हुने कलाकारहरू चर्चित चर्चित कलाकारहरूलाई पनि गाह्रो अवस्था भइसकेको छ क्या अहिले चाहिँ।
त्यही भएको कारणले चाहिँ सरकारले केही गर्नु चाहिँ पर्ने हो, थोरै धेरै नसके पनि थोरै जति सकेछ उहाँको अवस्था हेरेर होइन, कसको अवस्था के छ भनेर अरू पर्सनल व्यक्ति व्यक्तिबाट कलाकारहरूलाई सहयोग भइरहेको छ होइन।
त्यो अवस्था थोरै जति सकिन्छ होइन, भ्रष्टाचार कति करोडौँ गर्दा हुन्छ।
अब लकडाउनमा खाद्यान्नहरू सहयोग भइरहेको छ, तर सरकारबाट केही पनि भएको छैन।
के लाग्छ यहाँलाई ट्रेन्डिङ भएका गीतहरूलाई अलिकति बढी प्राथमिकता दिने चलन छ हाम्रो समाजमा, हाम्रो देशमा, तर ट्रेन्डिङमा केही अपवाद बाहेक सबै अलिकति झगडा लफडा यस्तो मात्रै हेरिन्छ।
हजुर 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 हजुर
गीतहरू पनि त्यस्तै त्यस्तै आइरहेका हुन्छन्, अपवाद भने केही चाहिँ राम्रो पनि आएको हुन्छ।
हजुर हजुर।
के छ यो ट्रेन्डिङ तपाईँलाई कस्तो लाग्छ? तपाईँ पढ्नु भएको छ कि छैन, कस्तो लाग्छ?
म आजसम्म ट्रेनिङमा परेको छैन, म मेरो गीत आजसम्म परेको पनि छैन। फर्स्ट टाइम यो हामीले मेक्सम खातिर मैले भाग सानो कहाँ छ भाग 1 भाग 2 गाइसकेपछि चाहिँ भाग 2 चाहिँ ट्रेन्डिङ नम्बर 27-28 सम्म आएको थियो होइन। त्यो हो, मलाई त्यो ट्रेन्डिङ बारेमा ट्रेन्डिङ 1 मा आउँदैमा गीत हिट हुन्छ भन्ने मलाई लाग्दैन। सिर्जना राम्रो हुनु पर्यो, त्यति हो। गीतको राम्रो हुनु पर्यो क्या, गीतको शब्द राम्रो हुनु पर्यो, त्यसको हरेक कुराहरू राम्रो हुनु पर्यो। त्यो ट्रेन्डिङमा आएर ताइन तुइको कुराहरू आइरहेको हुन्छ त खोइ ट्रेन्डिङमा, मलाई चाहिँ त्यो लाग्दैन है। ट्रेन्डिङमा आएर चाहिँ गीत हिट हुने नत्र नहुने भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ। विष्णु माझीको गीत ट्रेन्डिङमै आएन त खोइ, कहिले कुनै गीत आउँदैन।
के छ कहिले ट्रेन्डिङमा आउन त आउँदैन,
तिजको गीत हेर्नु न, कति कति अरू गीत त छ नै होइन, त्यो बाहेकका पनि तिजका गीत कति उत्कृष्ट भयो छन् क्या। उहाँको हरेक गीत हेर्नुहोस् न, भिडियोदेखि लिएर सबै कुरा कति उत्कृष्ट छन्, कहिले ट्रेन्डिङमा आउँदैन फेरि होइन। त्यही हो,
ट्रेन्डिङ आवश्यक छैन चन्दा अर्याललाई,
छैन छैन मलाई त छैन, त्यही हो, ट्रेन्डिङमा चाहिएन।
ट्रेन्डिङ चाहिएन होइन त? आगामी
राम्रो त्यही हो क्या, मलाई लाखले हेर्नु परेन, हजारले हेर्नु, सयले हेर्नु, तर राम्रो प्रतिक्रिया दिनुहोस् क्या। दुईजनाले हेर्नुहोस् बरु आहा भन्नुहुन् क्या, त्यति हो। मलाई धेरै भ्यू कमाउनु पनि छैन, ऊ पनि छैन होइन। राम्रो भएपछि अवश्य पनि हेर्छन् क्या मान्छेले, त्यही हो।
पक्कै पनि है।
त्यो चाहिँ उ गरेर करोडौँ करोडौँ भ्यू आउने, आखिरीमा मान्छेले सराप्ने, त्यो के राम्रो हो त त्यो कुरा? अनि राम्रो हो र होइन नि त। अनि
आगामी दिनमा कस्तो खाले गीत सङ्गीत आउँछ अब तपाईँको तर्फबाट?
अब त गीत गर्न गाह्रो नै छ है। अब अहिले त के आयो के आयो जमाना, अब 4-5 लाख घटीको भिडियो नै बन्न छोड्यो। अब गीत गरिसकेपछि भिडियो गर्न परिहाल्यो, अब गाह्रो छ। 1-2 वर्षदेखि बसेर काहे, अनि अब अलिअलि भएको पैसा पनि बिजनेसमा लगानी गरेका थियौँ, बिजनेस सबै नै डुबेको हो। त्यो
भनेपछि लकडाउनले चन्दा अर्यालको बिजनेस सबै डुब्यो।
लकडाउनभन्दा अगाडि नै डुबेको हो मेरो चाहिँ। लकडाउनसम्म त हामीले बेचिसकेका थियौँ, अनि त्यो भएको कारणले चाहिँ अनि डुबेको, एकदमै गाह्रो अवस्था छ। अब अरूले सहयोग गरेर चाहिँ माइतीले दिएर गीत त्यो लाखौँ लाख गर्न नि सकिन्न हेर्नु होइन। त्यो भएको कारणले चाहिँ अब हेरौँ, दुःख गरौँ, केही फिल्डमा केही दुःख गरौँ, अब पछि अलिअलि राम्रो हुँदै गएछ भने आउँछ। अहिले तत्कालै चाहिँ अब मेक्सम खाती भाइ र मेरो चाहिँ आउँदैछ, किनभने उहाँले नै नरेशजीले, उहाँको दाइ, उहाँले नै एउटा गीत चाहिँ गर्नुपर्छ, मेक्सम र तिम्रो धेरै दर्शकहरूले खोज्नु भएको छ भनेको कारणले चाहिँ उहाँले आफैले नै लगानी गरेर चाहिँ एउटा गीत गाउन दिने भन्नुभएको छ। अब हाम्रो चाहिँ सायद दसैँ अगाडि तिजपछि चाहिँ त्यो एउटा गीत चाहिँ आउँछ। त्यसपछि आफै लगानी गरेर चाहिँ अहिले गर्ने अवस्था नै छैन, अवस्था पनि छैन।
छैन।
अब त्यही हामीले कमाउने भनेको एक गीत सङ्गीतबाटै कमाउने, गीत सङ्गीतबाटै खर्च गर्ने हो, अब त्यहाँबाट आउने बाटै छैन अहिले होइन। अनि त्यो भएको कारणले चाहिँ अहिले गर्न सक्ने अवस्था नै छैन मेरो चाहिँ।
लोकदोहोरी क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ, कस्तो सल्लाह सुझाव दिनुहुन्छ?
अब आउने नयाँलाई त्यही हो, अब तपाईँसँग कला छ भने मात्रै आउने हो कि, त्यत्तिकै रहर गरेर पैसा हरेक कुरा त्यो अनुहारले अनि पैसाले चाहिँ हुँदैन है।
कला, धैर्यता, पैसा सबै कुरा चाहियो।
गायिका दुई दिन आएर त्यो भाइरल बनेर त्यो महत्त्व पनि हुँदैन होइन। त्यो भएको कारणले चाहिँ अब तपाईँसँग कला छ भने, अब केही चाहिँ गर्छु भन्ने एउटा इच्छा छ भने चाहिँ आउनुहोस्, सिकेर आउनुहोस्, बुझेर आउनुहोस्। हामी जस्तो नयाँ नयाँलाई एकदमै बढी चाहिँ पैसाहरू चाहिँ ठग्ने पनि छ यो फिल्डमा, म पनि पहिला परेको छु। त्यो भएको कारणले चाहिँ अलिकति राम्रो मान्छेलाई बुझेर अरू अलि सल्लाह गरेर आउनुहोस्, अब दुःख गर्नुहोस्, केही सिकेर आउनुहोस्, नसिकिकन केही पनि हुँदैन। रहर गरेर चाहिँ गायिका गायक गायिका हुँदैन क्या, कला हुनु पर्यो क्या, आफूसँग क्षमता हुनु पर्यो। हाम्रो स्वर राम्रो नहोला तर एउटा लाइभ दोहोरीमा गएर एउटा भिड्ने क्षमता त छ नि त हामीसँग होइन, त्यो हुनु पर्यो क्या।
मान्छेसँग स्वर मात्रै भएर पनि चाहिँ ऊ हुन्न नि त। अब मेरो त स्वर राम्रो त्यति छैन होइन, म चाहिँ एउटा लाइभ दोहोरीबाट आएको भएर चाहिँ लाइभ चाहिँ प्रत्यक्ष दोहोरी चाहिँ हारिन्न है, त्यो चाहिँ त्यति
राम्रो छ। कोहीसँग पनि हार्नुहुन्न तपाईँले होइन?
होइन। अब कहिलेकाहीँ अब त्यो गाउनेमा हजुर होइन, दोहोरी त हामी जुनमा पनि गाउनु पर्छ।
कुन थेगोमा विशेष गाउनुहुन्छ तपाईँ? कुन थेगोमा?
अब 11 वर्ष भइसक्यो यो दोहोरी गाएर हिँडेको, कति गायौँ होला अहिलेसम्म होइन। अब दोहोरी साँझमै 10 वर्ष काम गरेँ भनेपछि त अनि कति गाइयो गायो, सबै गाइन्छ नि, सबै किसिमको गाइन्छ।
कति गाइयो गाइयो होइन? दोहोरीलाई फोहोरी भन्नेहरूलाई के भन्नुहुन्छ?
त्यही हो, फोहोरी बनाइदिएर त भन्नुभएको होला नि, त्यो चाहिँ नबनाइदिनुहोस् न यसो।
नबनाएपछि कसले भन्छ होइन?
अनि नबनाइदिनुहोस्, सबैको आफ्नो हुन्छ। एउटा इज्जतमा दोहोरी भनेको एउटा हाम्रो मौलिक संस्कृति भएको हो, एउटा हाम्रो मौलिक संस्कृति जो के अरे चाहिँ चिनाउने खालको चाहिँ हो होइन। त्यही भएको कारणले त्यस्तो गाएर किन तपाईँ चर्चित हुन खोज्नुहुन्छ, राम्रै गाइदिनुहोस् न। त्यस्तो नगाइदिएपछि त पछि मान्छेहरूले राम्रो पनि त सुन्छन् नि त होइन, इज्जत भएको राम्रो शब्द पनि त त्यो नै त्यो त्यस्तो गाएपछि त्यही ए आ त यही आउँछ भन्ने मान्छेको धारणा हुन्छ, त्यो नै नगरिदिएपछि त आखिरी ए राम्रो खालकै सुन्न परेन त, त्यही नै हो।
के छ तिजलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर,
व्रत कति वर्षको उमेरदेखि बस्नु भएको थियो?
व्रत चाहिँ म हाम्रो चाहिँ अब आमाहरूले नै त्यो बस्दै आउनु भएको, दिदीहरूले बस्दै आउनु भएको होइन। अनि त्यो भएको कारण चाहिँ पहिला चाहिँ पहिलोचोटि महिनावारी भएपछि बस्नुपर्छ है पानी नखाइकन भन्ने त्यो चलन चाहिँ हामीले बाबा आमाले जस्तो संस्कार सिकाए हामीले त्यही सिक्ने त होइन।
हजुर।
अनि त्यसपछि अनि उहाँहरूले त्यो बसेको भएको कारणले चाहिँ अनि मैले अनि महिनावारी म लगभग 12 वर्षमै भएको थिएँ होला। अनि त्यसपछि चाहिँ म पानी नखाइकन व्रत बस्थेँ क्या हरेक साल मैले। त्यसपछि हाम्रो चाहिँ कस्तो हुन्छ भने बेलुका व्रतको दिन पानी नखाई व्रत बस्ने, अनि त्यसपछि बेलुका तिजको पूजा लाउने भन्ने हुन्छ, रातभरि कहिले त 1 बजीसम्मै हुने होइन। अनि त्यो तिजको पूजा लाउने, अनि पूजा लगाइसकेपछि अनि बल्ल अनि त्यसपछि भोलिपल्ट बिहान एक दिन खाली हुन्छ नि, त्यो खाली दिन चाहिँ अनि फेरि नुहाइधुवाइ गरेर पूजा गरेर खानासाना खाने, अनि पर्सिपल्ट फेरि बिहानैबाट खोलामा गएर 10-11 बजीसम्म दत्तिङ लगाउने के के भन्ने हुन्छ नि त, त्यो खोलामा नुहाउने, अनि नुहाएपछि फेरि आएर अनि पञ्चमी पूजा लाउने भन्ने हुन्छ क्या। यो चाहिँ के अरे हाम्रो महिनावारी भएर वर्षभरि हामीले कसैलाई, हामीले त केटा मान्छे छुन हुँदैन भन्ने एउटा चलन थियो नि त, यो केटा मान्छेहरूलाई छोइन्छ यस्तो हुन्छ, अनि त्यो पाप कटाउनको लागि चाहिँ झुकेर छोइन्छ, यताउता काहीँ छोइन्छ भन्ने हुन्छ।
महिनावारी भएको बेलामा।
हजुर, अनि त्यो चाहिँ पाप कटाउनको लागि पञ्चमी पूजा लाउने भन्ने हुन्छ होइन। अनि त्यो पूजा लगाउने अनि बल्ल त्यसपछि अनि बेलुका खाना खाने, त्यस्तो चलन होइन। मैले त्यो चाहिँ धेरै वर्षदेखि गरि नै रहेको थिएँ। अनि काठमाडौँ आएपछि अनि पनि म गाउँ नै गएर त्यही गर्थेँ। अनि त्यसपछि जब अब तिजको गीतहरू गरेपछि त अब देश विदेशमा बोलाउने भए, अनि विदेशहरू अब 5-6 वर्ष चाहिँ म विदेशै भएँ क्या हरेक वर्ष। अनि विदेशमै गए पनि म चाहिँ पानी नखाइकन व्रत बस्थेँ क्या।
ए भनेपछि यहाँले सानैदेखि
सानैभन्दा 12 वर्षमा मिन्स भएँ। अनि त्यो वर्षबाटै मैले वर्षबाट त्यसरी बस्नुपर्छ भन्ने एउटा हाम्रो आमाहरूले त्यो भन्नुभएको, आमा हजुरआमा भएको वर्षबाट चाहिँ अब बस्नुपर्छ क्या त्यो चाहिँ।
ए मिन्स भएकै वर्षबाट चाहिँ, ए महिनावारी भएकै वर्षबाट?
अनि त्यहाँबाट महिनावारी भएको वर्ष त झन् त्यो पूजा लगाउनै पर्छ भन्ने हुन्छ क्या। अनि त्यसपछि अनि काठमाडौँ आएपछि चाहिँ अनि आएर नि तिजमा हरेक वर्ष जान्थेँ। अनि त्यसपछि चाहिँ कार्यक्रम 12 वर्षमा भएको हजुर।
पहिलो महिनावारी तपाईँ 12 वर्षमा हुनुभएको थियो, अनि त्यो बेलामा त्यो महिनावारी भएकै बेलामा तिजको व्रत पर्यो कि कस्तो?
मेरो चाहिँ अनि फेरि कस्तो भने तिजको त्यो वर्ष चाहिँ हाम्रो गाउँमा एउटा राम्रो कार्यक्रम गर्ने, काठमाडौँबाट कलाकारहरू आउने, अब त्यो गाउँमा त्यस्तो केही पनि हुन्थेन क्या। अनि त्यसपछि आउने भनेर भन्नुभएको थियो। अनि त्यहाँबाट त्यही वर्ष मेरो साइली दिदीको पनि बिहा भएको होइन। अनि त्यसपछि कार्यक्रम छ अनि नाटकहरू लिएर आउने, काठमाडौँबाट ठुलो कार्यक्रम छ अरे भन्नुभएको थियो। अनि मैले चाहिँ म नि अलिअलि गाउँथेँ नि त त्यतिखेर। अनि मैले चाहिँ म त्यो कार्यक्रममा नि म पनि सहभागी हुन्छु भनेर कस्तो सोचेको थिएँ। ठ्याक्कै तिज आउनुभन्दा 5 दिन अगाडि म महिनावारी भएँ क्या। महिनावारी भएँ। अनि आमाहरू सबैजना है पुरा सजेर मन्दिरमा क्या, मन्दिरमा अनि जानुभयो। म चाहिँ कस्तो रुँदै बसेको थिएँ क्या होइन, कस्तो रुँदै बसेको थिएँ। मलाई चाहिँ कस्तो चाहिँ रुन मन लागेको क्या। अनि त्योभन्दा पछिल्लो वर्षदेखि चाहिँ अनि म पानी नखाइकन त्यसरी व्रत बस्थेँ। अनि परार साल चाहिँ म अस्ट्रेलिया थिएँ होइन, अस्ट्रेलिया थिएँ। अनि त्यसपछि मैले पानी नखाई दिनभरि कार्यक्रम भयो, उफ्रिने गाउने, अब गाह्रो पनि हुन्छ नि त, उफ्रिने गाउने गरेर अनि त्यहाँबाट चाहिँ अनि बेलुका चाहिँ अनि मलाई एकदमै गाह्रो भयो क्या, साइडमा दुखेर है, पानीको कमीले रहेछ, अनि एकदमै साइडमा दुखेर यस्तो गाह्रो भयो। अनि त्यो वर्षबाट चाहिँ अनि मलाई त्यहाँ भन्नुभयो तपाईँले पानी नखाई त्यसरी व्रत बस्नुभयो, त्यो चाहिँ एकदमै गलत हो, त्यसरी नबस्नु भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि मैले पोहोरबाट चाहिँ अनि म त्यस्तो पानी नखाइकन चाहिँ व्रत बस्दिनँ, आखिर यत्रो व्रत बस्यो के नै पाइयो र होइन। त्यो भएको कारणले चाहिँ अब चाहिँ बस्दिनँ भन्ने सोचेको छु। अनि पोहोरबाट चाहिँ हजुर
तर व्रतलाई दोस्न मिल्दैन होला नि, आफ्नो टाइम भएर आफ्नो हेल्थको लागि पनि भयो व्रत।
त्यो त यस्तो हो कि व्रत बस हेल्थको लागि हो, पाइन्छ भन्ने पनि हुन्न।
व्रत बस्दैमा सबै कुरा पाइँदैन, यो कलियुग हो। व्रत बस्दा त हाम्रो शरीरलाई फाइदा गर्छ।
हजुर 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 फाइदा नि गर्छ, तर त्यसरी पानी नखाइकन केही नखाइकन त्यो चाहिँ एकदम अलि भ्रम नै हो जस्तो लाग्यो क्या। व्रत बस्ने आफ्नो शरीरले सक्छ भने बस्ने, न त व्रत नबस्ने।
कहिलेकाहीँ शरीरका भित्री अङ्ग पनि थाकेका हुन्छन्, ती बेला पनि रेस्ट मिल्छ के नखाई बस्दाखेरि।
हजुर रेस्ट होइन, म त हप्तामा एक दिन त अहिले पनि बस्छु, मङ्गलबारको, पहिला आइतबारको बस्थेँ, अहिले मङ्गलबारको अहिले पनि बस्छु म व्रत। तर चाहिँ कस्तो हुन्छ भने त्यो पानी नखाइकन यस्तो कतिलाई त दिँदैन नि, ग्यास्ट्रिक हुन्छ अनि हरेक रोग हुन्छ ढल्न।
हो, होइन त्यो गाह्रै हुँदा पनि त्यो गाह्रो पनि हाम्रो खानपानले नै भएको हो है।
अनि त्यो मन्दिरहरू जाँदा पनि मान्छेहरू ढले यताउता भन्थे क्या पहिला पहिला।
फेरि
अनि त्यो भएको कारणले चाहिँ त्यसरी पानी नखाइकन कोही पनि त्यसरी चाहिँ त्यो आफ्नो शरीरले सकिन्छ बस्ने, शरीरले नसकी नसकी चाहिँ कसैलाई नबस्नु, त्यही भन्न चाहन्छु।
नबस्ने भनेपछि तपाईँलाई तिज विशेष नै लाग्छ, मनपर्छ?
तिज एकदमै मनपर्छ मलाई।
यसपालिको तिज कस्तो हुन्छ तपाईँको?
यसपालि पनि म गाउँ जाने हो, दिदीहरू सबैजना दिदीहरू मेरो जेठी दिदीको घरमा मनाउँछौँ हामी प्रायः चाहिँ, जेठी दिदीको घर जाने, दिदीबहिनी जम्मा हुने, त्यही हो, मन्दिर जाने होइन। अब खुल्यो मन्दिर भने मन्दिर जाने, अनि त्यसपछि त्यही पूजा लगाउने। मलाई फेरि मनपर्छ क्या त्यस्तो सबैजना ए 30-35 जना जम्मा भएर पूजा लगाउँछ नि त, अनि त्यो गर्छौँ। अनि मलाई एकदम मनपर्छ। यसपालि नि गाउँ जाने, त्यही हो, त्यही नै हो।
तपाईँ भेज कि नन भेज?
नन भेज हो, भेज चाहिँ होइन हजुर।
खानुहुन्छ है, ठिक छ। त्यो पनि अरू ध्यान योगातिर केही लाग्नु भएको छ कि छैन?
छैन, त्यस्तोतिर केही पनि लागेको छैन।
मेडिटेसन?
योगा गर्न चाहिँ मलाई मनपर्छ। अब यो लकडाउनको टाइममा चाहिँ म घरमै बसेर हेरेर युट्युब हेरेर गर्थेँ। मलाई योगा गर्न चाहिँ एकदमै मन छ, त्यही हो। अलिक मोटी भइरहेको छु होइन, त्यो हेल्थको लागि पनि राम्रो हुन्छ क्या, त्यो चाहिँ आफ्नो एक्सर्साइज चाहिँ गर्नै पर्छ क्या। हामी पो पहिला पो हाम्रो अब गाउँघरमा काम हुन्थ्यो, ए धेरै काम गर्नुपर्छ नि त खेतबारीको। अहिले त काठमाडौँमा बसेर खाछ, अनि चाहिँ शरीर त अनि कति उमेरै नभइकन चाहिँ 30-35 वर्षबाटै रोग सुरु हुन्छ। त्यो भएको कारणले चाहिँ आफूलाई हेल्दी चाहिँ राख्नुपर्छ भन्छु म चाहिँ, त्यही हो।
अन्तिममा तपाईँलाई हेरेर बस्नुहुने, तपाईँको कुरा सुन्नुहुने तपाईँका शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
त्यही हो। अब हामी चाहिँ अब गीत अब यसपालि तिजको गीत लिएर आइरहेको छु होइन, अब कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। र अनि आउँदै गरेको हरितालिका तिजको अवसरमा चाहिँ हाम्रो सम्पूर्ण दिदीबहिनीहरूलाई एकदमै धेरै शुभकामना। नारीहरू त्यसरी दबेर नबस्नु होला, सबैको नारीको हाम्रो दिदीबहिनीहरूको जिन्दगीमा चाहिँ खुसियाली छाओस्। अनि त्यसरी अब आफ्नो शरीरले नै नदिएर चाहिँ व्रत नबस्नु होला, सक्नुहुन्छ बस्नु होला, नसक्न नबस्नु होला राम्रोसँग। अब अहिले त कोभिडको टाइम छ, घरै बसेर राम्रो तरिकाले तिज मनाइदिनु होला। सबैजनालाई हरितालिका तिजको चाहिँ एकदमै शुभकामना दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै शुभकामना, तपाईँको गीत अझ सबै सामु पुगोस्।
Thank you so much, thank you.